तर हाम्रो चाहिँ यसो गर्नु हुँदैन है भन्यो भने त्यो झन् गरि नै हाल्छ, झन् छिटो।
झन् छिटो।
अनि हामी त बुढो भइसक्यो, विचार सुन्नुहोस् है, हाम्रो कमजोर पहिल्यै कसरी बिग्रियो है नानी भतिजो सुन।
अनि अन्त
हजुर।
होइन, पल्लो घरको बुहारी त पर सर्नु छोडेर आइमाई आइमाई कुरो गर्छ, छोड्यो अरे जिउको भयो के अरे, कहिले अरे महिना भन्छ, उनीहरू कुरा गर्छ, छोड्यो भन्छ, यो होला हौ भन्छ। ए त्यसो भए त लु जाँड पकाउनु पर्छ।
उम्,
जाँड पकायो र अनि टाली राख्यो मजाले, त्यो घरको बुहारी सुत्केरी हुँदा खुवाउने
यो घरमा जाँड पाक्छ।
उम्,
खुवाउनु सघाउनु परेन, भाले पनि गाउँमा वरतिर परतिर।
उम्, उम्,
त्यो दुई थोकले के गर्यो, बुद्धि नष्ट गर्यो, बाघ जस्तो हुन्छ त्यो बच्चामै।
एकदम।
अनि आमाले टन्न जाँड खायो, मासु खायो, दुधपाडो जान्छ बच्चा, 3 दिनसम्म बिम्जिँदैन। होइन, कति सन्तोकी भयो हलमा हेर्छ, कति सन्तोकी भयो हौ, सन्तोकी रहेछ भन्छ।
त्यो आफूले त्यो मातेको चाहिँ थाहा पत्तै छैन।
त्यो जाँडले मातेको चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन
अब त्यो पछि हुर्किएपछि लमलट हुन्छ क्या, पुर्खा बाबुलाई खुकुरी लिएर खेला।
एउटा कुरा दोहोऱ्याएर गर्नु
त्यसको जरा हामीसँगै छ भन्नु खोजेको यही हो।
एकदम सही हो। हो।
ऐन त्यतिखेर अर्दली भन्थ्यो सिपाहीहरूलाई पनि, कालो लुगा लाएर हिँड्ने सिपाहीले, कालो फेटै लाउने, कालो दौरा सुरुवाल लाउने।
उम्, उम्,
अनि हाम्रो जनजातिको घरमा दसैँ मान्यो कि मानेन, मासु काट्यो कि काटेन, दसैँ मान्यो भने बाख्रा बोका होस्, सुँगुर होस्, भैँसी होस्, काटेको रगत त्यो दैलोको माथिबाट हात औँलाको अथवा बच्चाको खुट्टाको छाप लगाउनु पर्ने,
उम्। ए अँ,
नभए पुलिसहरूले आएर चेक गरेर
अर्दलीहरू आएर।
सजाय गर्थ्यो अरे, मेरो आमाले भन्नुभएको
ए अँ, कहिले दसैँमा त्यो रगत चोप्नै पर्ने?
दसैँमा रगत चोबेर त्यो भित्तामा रगतको डाम राख्नै पर्ने।
औँलाको छाप अथवा खुट्टाको छाप लगाइदिनु पर्ने।
ए अँ, ए तपाईँलाई पनि थाहा छ त्यो कुरा?
हामी सँगसँगैको त हौँ, बुढा र म।
ए अँ, गर्नुहुन्थ्यो तपाईँहरू पनि?
अनि
हामी त्यसै हो।
गर्नै भएको तपाईँले रगत यसै चोपेर? अँ।
त्यसो गर्थ्यो अरे, त्यो
भुइँ भुइँतिर रगत छ भनेदेखि अथवा त मान्द्रो सान्द्रो के के त ओछ्याएर काट्ने चलन थियो नि।
अँ, थियो। अँ।
अथवा भाँडैमा पनि छ भने पनि यसो हात चोबोहरू
अँ। अँ।
मान्छेले बोकेर लाग्यो लाएको होइन।
भित्तामा पर्ने।
अँ।
त्यहाँदेखि मसिनो केटाकेटीहरूलाई चाहिँ रङहरू के के त्यो खुट्टाको
रक्तीको छाप लगाएर खुट्टैले भए पनि
रक्सीको टोकाएर टेकेर त्यहाँदेखि यसो उतारेर लगाउनु, यहाँ टेक टेक नानी
अँ।
छाप हान्नु पर्ने।
चलन थियो,
नानीहरूको पैतालाले रगत चोपेर टाँस्नु पर्ने।
टाँस्नु पर्ने,
त्यो नगर्दा चाहिँ के हुने अनि फेरि?
उनीहरूले सजाय गर्थ्यो, जरिमाना गर्थ्यो, दसैँ मानेन भन्थ्यो।
त्यो सजाय गर्ने।
हामीले जबरजस्तीमा अनि यो दसैँहरू म पनि एक बात बोल्नै पर्यो, अब बोलेपछि
ए बाबा त्यस्तो? ए बाबा,
लगेर घिउ लुका ढुङ्ग्रो ढुङ्ग्रो चौथाइ चौथाइमा सासलमा, नभए आगो लगाइदिइहाल्थ्यो
7 सालमा? अँ।
नानी बस्नु है
घरमा, घरमा आगो लाउने।
ए। अँ।
त्यहाँदेखि यसो
एउटा कथा सुन्नुहोस्,
मेरो सक्छु, मेरो सक्छु। त्यहाँदेखि त मेरो बाउ त्यो नामडाँडा भन्ने ठाउँमा लुगा सिलाउन जाने, थोत्रा थोत्री हातले सिलाउनु पर्ने है, तालतुल गर्नु पर्ने हातले सियोले धागो बाटेर यसो हेर्दाखेरि त त्यो चौथाइ
अँ।
यतिखेर कामको सिजनमा
चौथाइ घिउ
हुनुहुन्न होला उहाँ त
मान्छे भेट्नुमा निकै गाह्रै पर्छ घरमा सबै।
लुकाएको पत्तो लगाएको रहेछ हाम्रो बाउले। मेरो बाउ फिरेर आउँदाखेरि त बिलाउनीको घाँस एक खसालेर त्यहाँदेखि त्यो बिलाउनीको घाँसमाथि त्यो चौथाइ ठ्याप्प राख्यो।
बोलाइदिनुपर्छ। हिँड्छु नभए छ भने त
त्यहाँदेखि बाँधेर घरमा लिएर जानेवाला पनि हाम्रो बाउ हामी नै हौँ।
अँ।
भतिजोले एउटा कुरो भन्नुभयो नि, हामीलाई पछाडि पार्नु पर्छ भनेर
हजुर।
अनि बसौँ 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 जरा बसौँ।
हजुर।
हाम्रो नेपालको विद्यार्थी सङ्घको
हामी केटोले त उभिएर पनि सकिहाल्छौँ नि।
होइन
महासचिव नरहरि आचार्य,
यता पनि छ त।
उम्, उम्,
बस्छ नि त यो
तपाईँ चाहिँ बस्नु यसमा।
बनारसको देवकी बास्ले,
होइन, यहाँ ठिकै भयो। होइन होइन म ए हुन्छ हुन्छ यहीँ नै यहीँ नै।
उम्,
दार्जिलिङको नरबहादुर भण्डारी, तिनजना
उम्, सिक्किमको नरबहादुर भण्डारी।
पानी त्यतिखेर ट्याङ्कीमा जम्मिएको
भएर निर्णय गरेछ।
उम्,
पानी हुन्छ नि।
हाम्रो जातिलाई कहिल्यै पनि माथिल्लो तहमा छिर्नु दिनु हुँदैन,
मतुवालीहरूलाई।
छिर्यो भने यिनीहरूले हामीलाई ध्वंस गरेर छोड्छ भनेर निर्णय गरेछ।
अँ। को कोले भन्नुभयो? नरहरि आचार्य नेपालबाट,
नरहरि आचार्य तल बनारसको के बासबे भन्ने, दार्जिलिङको नरबहादुर भण्डारी, सिक्किमको नरबहादुर भण्डारी, तिनजनाले निर्णय गरेछ।
बनारसको, सिक्किमको नरबहादुर भण्डारी मिलेर। अँ
नेपालको, दार्जिलिङको, बनारसको, सिक्किमको भएर।
अँ अँ
त्यो मैले एउटा चिरकट भेटेको थिएँ, त्यो छ होला। त्यो चाबी चाहिँ बच्चाहरूले फ्याँकिदिएछ, त्यत्तिकै छ एउटा मेरो झोलामा, मुसाले ढुट्टो पाऱ्यो कि के गर्यो, त्यो छपाएर मैले बाँडे पनि यहीँ मेरो सम्धीलाई नै दिएको थिएँ, तर उहाँहरूले वास्ता गर्नु भएन, त्यो कुरा त्यत्तिकै गर्नु भएन।
बकसमा। ए, गम्भीर विषय खासै वास्ता गर्दैन हाम्रो।
मैले धेरैजनालाई बाँडे पनि,
अँ।
अनि यहीँ मेरो सम्झी
के लगभग के त्यो यहाँको त्यो मतुवालीहरूलाई चाहिँ पढ्नु लेख्नु ज्ञानी हुनु दिनु हुँदैन भन्ने नै थियो होला,
त्यो के थियो भने कुनै पदमा ठुलो पदमा छिर्नु दिनै हुँदैन भन्ने थियो।
भन्ने नै थियो स्पष्ट नै।
दियो भने त्यसले पछि गएर हामीलाई क्षति पुर्याउँछ
हात कलममा रे, हात कलम लागेको उनले गिर्ने
भनेर छिर्न नदिने। त्यो खोजी गर्नु भने अझै कोही कोहीसँग पाइन्छ।
ए, त्यस्तो निर्णय गरेको।
निर्णय गरेको मैले भेटेँ। त्यो मलाई एकजना लिम्बूले नै दिएको थियो फोटोकपी गरेर। अनि र हामीलाई त्यतिखेरदेखि त्यति मात्रै होइन नि, पृथ्वीनारायणको शाहको पालामा मकवान सेन भन्ने, मकवान सेन, मकवान भनेको मकवानपुर भनेको मकवान सेन राजाको राजधानी हो, हेटौँडा, त्यो तामाङकै राजधानी हो। त्यहाँ अझै पनि मूर्तिहरू माथिल्लो कुनातिर पाइन्छ। त्यो बाहिरको बाटो के भन्छ नि, त्यो सानो बाटो छ त्यो जाने छेउमा। त्यहाँको राजालाई मारेर सेना जति लगेछ पृथ्वीनारायण शाहले, ती सेनाले त्यो राजा त्यताको हाकिमले अराएको कुरो ठ्याक्कै मानेन।
होइन, यहाँ यस्तो घर लगिहालेको थियो, देखि पाउनु भएछ बर बिचराहरूले। अनि यो देवराज चामलिङ घर छेउ भन्दाखेरि सबैले चिन्छ भने चाहिँ थिएँ मैले।
तामाङलाई त्यसो भए पटक्कै कुनै काममा पनि
यो वार्ड अध्यक्ष हो, अनि त्यसले गर्दा चिन्थेँ।
काम नदिनु भनेर निर्णय गरेछ।
हजुर,
एक धान नाक र कान काटेर ले भनेर आएको, कान काट्यो नाक काट्यो, कतिजना त मरि नै गए।
चामलिङ घर एउटा घर छोडेर तल्लोपट्टिको चाहिँ।
मरि नै गयो।
नाकै तामाङको
नेवारको कि तामाङको? तामाङको पनि नाकान काटेछ, नेवारको पनि काट्यो नि।
चाहिँ काट्यो होला।
किर्तिपुर भक्तपुर अनि नेवारको त झन् 33 धार्नी नाकान काट्यो पृथ्वीनारायण शाहको पालामा।
मकवानपुरमा तामाङको पनि काट्यो।
तामाङको पनि पो काटेको मकवानपुरमा।
अनि त्यो तामाङलाई कुनै ठुलो पद दिनु हुँदैन भनेर, अनि तामाङै हो गुरुङ भन्ने, तमु गुरुङ भनेर बोर्ड छ हेर्नुहोस्।
ए ए
तमु भनेको तामाङ भनेको हो, उनीहरूले अलिकता टाइटल ढालेको।
ए ए
तामाङ भन्दा जागिर नदिने भयो, जागिर खान त पस्नु पऱ्यो नि त।
ए अँ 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 पस्नु पर्यो।
अनि घ्याप्रिङ भन्ने थर राख्यो, लामिछाने भन्ने राख्यो, गोन्डे भन्ने राख्यो,
पढ्न नपाइने।
ए
के जाति भन्ने थर राख्यो गुरुङले।
तामाङले, गुरुङले, ए तामाङै हो।
ऊ तामाङै हो, ढाँट्यो थर क्या जागिर खानुलाई।
अब जागिर खानुलाई। अँ अँ अँ।
अनि गुरुङ अलि अगाडि परिगयो, तामाङ पछाडि,
सही हो, सही हो। इतिहास त तोड्नु पर्छ।
तामाङ पछाडिको पछाडि नै पर्यो।
सही।